नमस्कार, म प्रवीण न्यौपाने। कार्यक्रम शिक्षालयमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाझैँ आजको श्रृङ्खलामा पनि हामी शिक्षाको सेरोफेरोमा रहेर छलफल गर्नेछौँ। विशेषतः काठमाडौँ जिल्लाको उत्तरी भेगमा अवस्थित विद्यालयहरूका के कस्ता समस्याहरू छन्, तारकेश्वर नगरपालिकाका शिक्षाका गतिविधिहरू कसरी अगाडि बढिरहेका छन्, एउटा प्र कसरी सक्षम प्र हुन सक्छ, प्र भइरहँदाखेरि विद्यालयमा कस्ता कस्ता चुनौतीहरू आउँछन्, यिनै सेरोफेरोमा छलफल र बहस गर्नको लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ काठमाडौँ जिल्लाको उत्तरी भेगमा अवस्थित झन्डै एउटा ऐतिहासिक विद्यालय, जुन विद्यालयले आफ्नो शैक्षिक उन्नयनमा थुप्रै भूमिकाहरू निर्वाह गरिसकेको छ, त्यो विद्यालयको प्र रबिना महर्जनसँग आज हामी छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई हार्दिक स्वागत गरौँ।
हजुर, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु सर।
अघि मैले भने जस्तै तपाईँ एउटा ऐतिहासिक विद्यालय भनौँ, उत्तरी भेगमा भएको काठमाडौँ तारकेश्वर नगरपालिकामा अवस्थित त्यो विद्यालय मनमोजी माध्यमिक विद्यालयको भर्खरै मलाई लाग्छ दोस्रो कार्यकालको लागि चाहिँ प्रभावमा नियुक्ति हुनुभएको छ।
हजुर
त्यसको लागि म तपाईँलाई बधाई दिन चाहन्छु र साथसाथै सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु।
हजुर हजुर, धन्यवाद सर, आभारी छु।
रबिना म्याम, तपाईँ एउटा मनमोजी माध्यमिक विद्यालयको प्रभाव भइरहनु भएको छ, शिक्षा क्षेत्रमा लामो समयदेखि काम गर्दै आइरहनु भएको छ।
हजुर
अहिले हामी विभिन्न प्रविधिको माध्यमबाट पनि शिक्षा हासिल गरिरहेका छौँ।
हजुर।
वास्तवमा बताइदिनुहोस्, वास्तव शिक्षा भनेको के हो?
अब शिक्षालाई कसरी परिभाषित गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ।
हजुर
अब अहिले समसामयिक परिवेश भनौँ न, अहिले चलिरहँदा चाहिँ यो पुस्तक पढ्न जान्यो भने व्यक्ति शिक्षित भनेर भन्दो रहेछ कि सर।
हजुर
पुस्तक पढ्न जान्यो भने शिक्षित भयो, तर वास्तवमा हो त भन्ने चाहिँ मेरो प्रश्न के।
हजुर। पुस्तक पढ्न जाने भने त शिक्षित भयो,
पुस्तक पढ्न जाने र व्यक्ति शिक्षित भयो त भन्ने चाहिँ मेरो प्रश्न के।
त्योभन्दा पनि वास्तवमा उसले शिक्षा, औपचारिक शिक्षा त हासिल गर्यो, तर उसको जीवन चलाउनको लागि, जीवन र जगतसँग चाहिँ स्ट्रगल गर्नको लागि उसले के के कुरा हासिल गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो कि?
हजुर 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 हजुर। अब यस्तो वास्तवमा अब शिक्षा भनेको चाहिँ यो कस्तो भन्दा जीवनसँग जोडिया हुनु पर्यो भन्छु मैले चाहिँ।
हजुर हजुर
अनि यो त कस्तो भन्दा जन्मियो अनि मृत्युसम्मको जुन यात्रा छ नि, जे सिकिरहेको हुन्छ नि मान्छेले, हो औपचारिक अनौपचारिक ढङ्गले चाहिँ जे कुराहरू सिकिरहेको हुन्छ वास्तवमा त्यो चाहिँ शिक्षा हो कि।
हजुर। औपचारिक अनौपचारिक ढङ्गबाट। हजुर। अब हामी शिक्षाको कुरा गर्दै गर्दा तपाईँले शिक्षाको परिभाषित गर्नुभयो, शिक्षा education is the long life process भन्दै गर्दाखेरि वास्तवमा एउटा शिक्षक भनौँ न, शिक्षक वास्तवमा के गर्यो भने शिक्षक बन्न सक्छ?
हजुर, एकदमै। अब हजुर
ऊ शिक्षक पेसामा त छ, उसको नाम शिक्षक भयो, पेसा शिक्षक भयो, के भयो भने वास्तविक शिक्षक हुन सक्छ?
हजुर, वास्तविक शिक्षक हुनको लागि अब म चाहिँ अझ शिक्षक पनि भन्दिनँ कि सर, हामी त सहजकर्ता हौँ भन्छु म चाहिँ।
हजुर, सहजकर्ता। हजुर हजुर।
किन भन्दा पढाउनु ठुलो कुरा होइन कि सर, सिकाउनु चाहिँ ठुलो कुरा हो विद्यार्थीलाई।
सिकाउनु ठुलो कुरा। हजुर।
त्यो पनि के सिकाउने त भन्दा यो चाहिँ यो समाजमा चाहिँ बिक्न सक्ने खालको, त्यहाँ टिक्न सक्ने खालको चाहिँ जनशक्ति निर्माण गर्ने एउटा सहजकर्ता चाहिँ शिक्षक हो कि वास्तवमा।
समाजमा टिक्न सक्ने खालको, बिक्न सक्ने खालको, ग्लोबल मार्केटमा चाहिँ उसले चाहिँ कम्पिट गर्न सक्ने एउटा जनशक्ति चाहिँ उत्पादन गर्न जसले सक्छ त्यो वास्तवमा शिक्षक हो।
एकदमै हजुर, सक्ने खालको एकदमै
विद्यालयमा जाने, निर्धारित तोकिएको पाठ्यक्रम पढाउने, पाठ्यपुस्तक सिकाउने, समय समयमा परीक्षा लिने, मूल्याङ्कन गर्ने, त्यो त्यतिले मात्रै शिक्षकको भूमिका पुरा हुन सक्दैन।
हुँदैन। अब अहिले त प्रविधिको जमाना छ सर, हामीभन्दा विद्यार्थी दुई कदम अगाडि चाहिँ छ नि त विद्यार्थीहरू त।
हजुर हजुर। चलाक छन् प्रविधिमा, छन् छन् छन्।
भने पछाडि त हामीले त भाइ बहिनीहरूलाई फेसिलिटेट गर्ने भयो कि यसरी अगाडि बढ्ने हो भनेर सिकाउने भनौँ न, त्यो भूमिकामा चाहिँ शिक्षक रहनुपर्छ।
हजुर हजुर।
र अर्को महत्त्वपूर्ण कुरा चाहिँ किताबभन्दा पनि जीवन पढाउन सक्नु ठुलो कुरा रहेछ अहिले चाहिँ एकदमै।
जीवन पढाउन सक्नु, ए जीवन पढाउन सक्नु। किताब पढाउनेलाई चाहिँ के भन्ने, जीवन पढाउनेलाई के भन्ने?
अब किताब पढ्यो त्यो चाहिँ कस्तो भन्दा प्रमाणपत्र हासिल गर्नको लागि भयो सर, होइन, प्रमाणपत्रमुखी भयो भनौँ न।
हजुर, प्रमाणपत्र। हजुर हजुर।
अब जीवन पढाउने भनेको चाहिँ कस्तो भन्दा अब्सटेकल्सहरू त आउँछन् नि त त्यहाँ। अब हामीले चाहिँ कस्तो सोचेका छौँ भन्दा हाम्रो अचिभमेन्ट, सफलता चाहिँ कहाँनिर छ त भन्दा मैले कडा परिश्रम गरेँ, मेहनत गरेँ, सिधा बाटो त्यहाँ परतिर सफलता छ भन्ने हुन्छ कि, सिधा स्ट्रेट।
लाइफमा। हजुर।
यहाँनिर मैले एक्सपेक्टेसन के राखेको छु भन्दा मैले कडा परिश्रम मेहनत गरेँ अनि सर बसिरहनु भएको यो स्ट्रेट ठाउँमा चाहिँ सफलता छ भन्ने कुरा, तर त्यो होइन नि त। कडा परिश्रम गर्यो, मेहनत गर्यो, गर्दैछ, एउटा समस्या आउँछ, फेरि अनि अर्को फेरि बाधा व्यवधान आइदिन्छ, गाली आउँछ, कहिले कहिले आलोचना आउँछ, कहिले सङ्घर्ष आउँछ, कहिले असफल भइन्छ, निराशा भइन्छ होइन। त्यो up and down up and down भइसके पछाडि पटक पटकको अप एन्ड डाउन भएपछि मान्छे चाहिँ सफलताको शिखरमा पुग्ने हो नि त। त्यहाँसम्मको यात्राको लागि त तयार गर्ने एउटा महत्त्वपूर्ण व्यक्ति चाहिँ म शिक्षक हो भन्छु विद्यार्थीको लागि।
तपाईँलाई लाग्छ अहिलेका हाम्रा तमाम शिक्षकहरूले त्यो भूमिका निर्वाह गरेका छन्?
अब यसको पनि दुईटा पर्सेप्सन छ के सर, फेरि होइन, दुईटा पर्सेप्सन।
हजुर
अब यो चाहिँ अहिले त कस्तो छ भन्दा समालोचनात्मक चिन्तन भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ कि सर।
हजुर
किन भन्दा हाम्रो आम परिपाटीमा चाहिँ यो कस्तो भन्दा आलोचना गर्ने परिपाटी बढी छ नि। अझ एकजना बाजेले भन्नुहुन्थ्यो कि सर, अचेल हामी कस्ता भयौँ रे भन्दा आफ्नो मस्तिष्क तिखार्न भन्दा पनि अरूको दैनिकी चार्नमा हाम्रो समय चाहिँ व्यतीत भयो।
हजुर। ए, अरूको बारेमा चासो बढी राख्ने,
हजुर हेर्नुहोस् है, आफ्नो मस्तिष्क तिखार्न भन्दा पनि चाहिँ अरूको दैनिकी चाहना र के भइरहेछ भने त्यतातिर चासो बढी भयो। पहिले आफूले आफूलाई चाहिँ हो, आफूले आफूलाई चाहिँ सुधारौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण भयो।
त्यतातिर हामी बढी डाइभर्ट भयौँ हामी। हो हजुर हजुर।
पर्सेप्सनकै कुरा भयो कि शिक्षकले त म पढाउँदिनँ म गर्दिनँ भन्ने त कसैले पनि सोच्नुहुन्न, त्यो सम्भवै छैन।
तर
हर तरहले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने उद्देश्यले नै मान्छेहरू चाहिँ हामी भनौँ न शिक्षण पेसामा आएका हुन्छौँ। अब यद्यपि त्यो गर्दा गर्दै पनि फरक धारका व्यक्तिहरू उपलब्ध चाहिँ हाम्रो समुदायमा पाइहालिन्छ, त्यो भन्नु स्वाभाविक हो। अब मलाई त कहिलेकाहीँ बडा अचम्म लाग्छ कि सर, मैले यो चाहिँ जुनै कार्यक्रममा पनि उदाहरण दिने गरेको छु। मैले 8 बनाएँ कि 8 8 नम्बर 8, हजुरले पनि 8 देख्नुहुन्छ, मैले पनि 8 देख्छु, कुरो मिल्यो, एकदम कुरा टक्क मिल्यो।
हजुर 8 बनाउनु, तर
मैले यताबाट नि 8 देखेँ, हजुरले पनि 8 देख्नुभयो होइन।
हेर्दैन
विचार मिल्यो ठिक, विचार मिलेन बेठिक।
बेठिक, त्यही 8 पनि बेठिक हुने भयो।
अब मैले त्यसलाई फेरि फरक धारबाट भने, अब मैले 6 बनाइदिएँ सर।
हजुर। ए,
अब मैले 6, सधैँ त 8 नहुन सक्छ नि त, सधैँ 8 नै नहुन सक्छ।
समयअनुसार परिवर्तन हुन्छ, सधैँ नहुन सक्छ।
अब मेरो अर्थ चाहिँ के हो सर भने, मैले 6 बनाएँ अनि यहाँबाट 6 बनाएपछि त मेरो लागि 6 हो, हजुरको लागि त 9 हो नि त।
9 हो।
अनि हामी के गर्छौँ, मै ठिक होइन, यो 6 नै हो, हजुरले आफ्नो ठाउँबाट 9, मै ठिक हो। अब हामीले हाम्रो स्थान परिवर्तन गरेर हेरेनौँ कि सर।
ए,
अनि भर्याङमा हजुर चुचुरोमा बस्नु भएको छ भने ओह्रालो देख्नुहुन्छ, म तल बसेको छु भने उकालो देख्छु होइन।
ओह्रालो देख्ने हो, उकालो देख्छु।
अनि सरले चाहिँ भन्नुभयो होइन यो त उकालै हो भन्नुभयो।
हजुर।
अनि मैले चाहिँ होइन सर, हजुरले चाहिँ के भन्नुभयो भन्दा यो ओह्रालो हो, ओह्रालो हो भन्नुभयो। मैले चाहिँ होइन यो उकालै हो भनेर भने। त्यो भन्दै गर्दाखेरि अब हामी बिचमा चाहिँ डिस्प्युट क्रिएट गर्ने कि हामीले आफ्नो ठाउँ परिवर्तन गर्ने त सर यसो तल आउनु भएर ओहो होइन ओह्रालो त होइन रहेछ है, उकालै रहेछ भन्ने खालको चाहिँ हाम्रो त्यो खालको वातावरण चाहिँ नभएको भएर यो समस्या चाहिँ आइपरेको।
त्यो वातावरण क्रिएट भएको छ। विद्यालयहरूमा यस्ता समस्याहरू विद्यमान छन्, त्यस कारणले कति शिक्षकहरू शिक्षक त हुनुहुन्छ, तर शिक्षकको भूमिका पठन पाठन भन्दा जीवन र जगतलाई पढाउन सक्नु भएको छैन।
हजुर हजुर हजुर, हामी एकदमै
पढाउन सक्यौँ भने वास्तवमा त्यो शिक्षक हुन्छ, त्यो शिक्षक हुनसक्छ भन्ने म्याडमको ठहर भयो।
हजुर एकदम
त्यसो भन्दै गर्दा मैले अघि नै जोडिसकेँ, तपाईँ एउटा ऐतिहासिक विद्यालयको प्रको जिम्मेवारी हुनुहुन्छ। म्याम त अलिकति भनिदिनुहोस् त, वास्तवमा प्र भन्दै गर्दा प्र स्वयं आफै पनि शिक्षक हो, प्र हुँदै गर्दा के कस्ता चुनौतीहरू आउँदो रहेछन् अघि तपाईँले भने जस्तै?
हजुर हजुर। होइन, मैले अघि पनि मैले हजुरलाई जोडेको थिएँ, यो मैले हरेक कार्यक्रममा पनि दोहोऱ्याउने गरेको छु सर होइन।
हजुर
वास्तवमा नेतृत्व भने के हो भन्छु कि म चाहिँ, नेतृत्व भने चाहिँ के हो त?
हजुर।
प्र पनि आफैमा एउटा शिक्षक नै हो नि त।
शिक्षक हो,
अब यो कस्तो रहेछ सर भने नेतृत्व भनेको चाहिँ वास्तवमा त जुनैसुकै फिल्डको नै हुन सक्ने भयो, मैले विद्यालयको मात्र गरिनँ कि
लिडर भनेपछि
त्यो व्यक्तिले देखेको सही बाटो अरूले पनि हिँडोस् भनेर उत्प्रेरित गराउने वास्तवमा नैतिक शक्ति भएको व्यक्ति चाहिँ एउटा नेतृत्व हो भन्छु कि म चाहिँ होइन।
व्यक्ति नेतृत्व हो,
अनि नेतृत्व भनेको त खासमा पदीय हैसियत र व्यक्तिगत सफलता होइन नि त। नेतृत्व भनेपछि पदीय हैसियत र व्यक्तिगत सफलता मात्र होइन भन्छु म चाहिँ।
व्यक्तिगत सफलता होइन हो,
त्यहाँ त सामूहिक उद्देश्यलाई चाहिँ समेटेर उन्नतिलाई, सामूहिक उन्नतिलाई चाहिँ सम्भव बनाउन सक्ने नैतिक र बौद्धिक, हजुर नैतिक र बौद्धिक क्षमता हो नि त, त्यो कुरा हो।
एउटा गोल एचिभ गर्न सक्ने त्यो हो।
अब मैले अझै जोडेँ, फेरि विद्यालयसँगै जोडेँ। एउटा विद्यालय रहेछ सर, एउटा घडी बिग्रिया रहेछ, त्यो बिग्रिएको घडी बिग्रिएकै छ।
हजुर हजुर
अनि त्यस पछाडि के भएछ भन्दा ओहो घडी बिग्रियो, अनि बिग्रिएपछि घन्टी बजाउन ढिलो भयो, कक्षाहरू ढिला भए होइन।
हजुर
ओहो भनिसके पछाडि एकजनाले कोसिस गर्नुभयो, घडी बनाउन कोसिस गर्नुभयो, तर सम्भव भएन, अरू हाँस्नुभयो, बाँकीले ताली बजाउनु भयो।
हजुर
हेर्नुहोस् है, अब यसरी भएन भनेर एकजनाले घडी निकाल्नुभयो, अर्कोले सुई बनाउन थाल्नुभयो, अनि त्यस पछाडि अर्को ब्याट्री किन्न जान्नुभयो, अर्कोले पेच कस्नुभयो, अनि अर्कोले फेरि टाङ्नुभयो, होइन।
हजुर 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 हजुर, टिमवर्क भयो।
अनि हजुर त्यहाँ चाहिँ अब के भयो सर भन्दा समय मात्र चलायमान भएन कि जिम्मेवारी पनि चलायमान भयो। किन भन्दा यो चाहिँ कस्तो हुँदो रहेछ भन्दा एउटै काम एकैजनाले सबै गर्ने होइन कि। विद्यालय त्यो नेतृत्व भनेको अब चुनौतीलाई चुनौतीको रूपमा लिने कि त्यसलाई अवसरको रूपमा लिने भन्ने कुरा कि एउटै संस्थाभित्र एउटै उद्देश्य लिएर फरक फरक व्यक्तिले, व्यक्ति फरक फरक भए पनि आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न सक्यो भने चाहिँ त्यहाँको नेतृत्वलाई चुनौती नै हुँदैन नि सर।
अवसरको चुनौती हुँदैन, टिम वर्क स्ट्रङ हुनु पऱ्यो अगाडिमा।
त्यही घडीको उदाहरण दिएँ त सर मैले।
त्यो
टिमवर्क चाहिँ जरुरी छ, together everyone achieves more भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ कि। अनि कहाँबाट आयो त्यो चुनौती? चुनौती त आइरहन्छ सर। अब जीवन नै अस्थायी छ, अस्थायी जीवनमा चुनौती आइरहनु स्वाभाविक भयो।
भनेपछि तपाईँ प्रह भइरहँदा अथवा अन्य विद्यालयको पनि कुरा गर्दाखेरि उहाँ प्रह हो, म त एउटा शिक्षक हो, म विशेष शिक्षक हो, म यो लेभलमा पढाउने शिक्षक हो, मेरो त काम यो हो नि भनेर त आफ्नो कामको मात्रै कुरा गऱ्यौँ र एउटा टिममा गएर चाहिँ मिसिन सकेन र टिमको गोललाई चाहिँ एचिभ गराउनुतिर लागेन भने वास्तवमा प्रहरलाई धेरै चुनौतीहरू आउँछन्।
हजुर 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 हजुर, मैले अघि नै पनि भने हजुरलाई, मैले स्मरण गराउन चाहेँ एउटै कुरा। मैले के भने भन्दा सामूहिक उद्देश्य, व्यक्ति फरक फरक, तर आफ्नो भूमिका चाहिँ निर्वाह गर्ने, किन त भन्दा त्यही सामूहिक उद्देश्य प्राप्तिको लागि।
त्यसो भन्दै गर्दा
त्यो भयो भने चुनौती चाहिँ क्रमशः घट्दै जाने भयो।
त्यो भयो भने चुनौती क्रमशः घट्दै जान्छ, एउटा विद्यालय सफल हुनसक्छ, एउटा प्रह सफल हुनसक्छ।
सक्छ। हजुर
तपाईँले त गत 2023मा पनि एउटा इन्टिग्रेटेड ऊबाट चाहिँ आइक्यान पुरस्कार पनि पाउनुभयो।
हजुर
साथै मलाई लाग्छ तपाईँले चाहिँ यो सोसियल वेलफेयर अवार्ड पनि 2024बाट तपाईँ चाहिँ सम्मानित हुनुभयो।
हजुर हो।
यो कसरी सम्भव भयो म्याम? तपाईँले के गर्नुभएको छ त्यस्तो?
होइन, यो चाहिँ व्यक्तिले आफ्नो प्रशंसा आफै गर्ने होइन भन्छु कि म चाहिँ सर।
हजुर
यो चाहिँ कस्तो हुन्छ, काम चाहिँ एकदम शान्त भएर गर्नुपर्छ सर।
हो,
मूल्याङ्कन गर्ने मान्छेहरू चाहिँ हुँदो रहेछ, हुँदा रहेछन् भन्ने चाहिँ मलाई लाग्यो सर। यो चाहिँ कस्तो भन्दा मैले यो शिक्षण पेसालाई एउटा पेसाको रूपमा मात्र लिएको छैन कि, किन भन्दा यसप्रति मेरो एउटा समर्पण छ सर।
सेवा समर्पण छ।
किन भन्दा म आफै पनि एउटा अभावमा हुर्किँदै हुर्किँदै यो स्थानमा आइपुगेको, निकै दुःख गरेर विद्यालय शिक्षा पुरा गरेको होइन।
हजुर हजुर
अनि त्यस कारण पनि मेरो बच्चैदेखि सानैदेखि, अझ मैले एउटा प्रसङ्ग जोडेँ, पहिला पहिला चाहिँ म विद्यालयमा पढ्ने बेलामा सानो कक्षामा पढ्ने बेलामा विद्यालयमा वार्षिक उत्सव कार्यक्रम हुन्थ्यो।
हजुर, वार्षिक उत्सव, विद्यालयको वार्षिक प्यारेन्ट्स डे जस्तै हो,
हजुर, अहिलेको प्यारेन्ट्स डे भनौँ न। अनि त्यहाँ चाहिँ ठुला ठुला व्यक्तिहरू टाई सुट लगाएर आउनुहुन्थ्यो, गाडीमा चाहिँ आर्मी पुलिस दायाँ बायाँ हुने गरिकन आउनुहुन्थ्यो, कार्यक्रममा आउनुहुन्थ्यो।
त्यो कार्यक्रममा हजुर
ठुला ठुला चाहिँ निजामती कर्मचारी लगायतका सरहरू पनि म्यामहरू पनि त्यहाँ आउनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
त्यहाँ आउँदै गर्नु हुँदाखेरि उहाँहरू चाहिँ नमस्कार गर्दै आउनुहुन्थ्यो कि
हो,
टिचरहरूलाई चाहिँ नमस्कार गर्दै आउनुहुन्थ्यो कि।
टिचरहरूले पहिला गर्नुहुन्थेन
अनि उहाँहरू चाहिँ टिचरहरूले पनि गर्ने, तर चाहिँ उहाँहरूले पनि त्यहाँको चाहिँ एकदम अग्रज टिचरहरूलाई चाहिँ नमस्कार गर्दै आउनुभएको देख्दाखेरि चाहिँ मलाई के लाग्यो सर भने, ओहो यो शिक्षण पेसा जतिको ठुलो पेसा त रहेनछ कि क्या हो भनेपछि त मलाई त्यतिखेर चाहिँ के भयो भन्दा छाप पर्यो।
गर्ने भन्ने तपाईँलाई त्यस्तो?
अनि अझ त्यति मात्रै पनि होइन सर, वलतिर पलतिर चाहिँ हामीलाई पढाउने सरहरू बस्नुहुन्थ्यो कि, त्यो टोलभरिका मान्छेले नमस्कार है मास्टर साहब भनेर भन्नुभएको देखिन्थ्यो कि, हाइली रेस्पेक्ट।
हजुर, त्यो हाइली रेस्पेक्ट थियो
अनि त्यो देख्दाखेरि चाहिँ के लाग्थ्यो भन्दा, भनेपछि टिचरभन्दा ठुलो मान्छे त अरू नै रहेनछ कि क्या हो जस्तो चाहिँ बच्चैदेखि छाप परेको कि।
भन्ने लागेर
अनि त्यो बेलादेखि के बन्ने त नानी भन्दाखेरि मेरो उद्देश्य नै डाक्टर पाइलट भन्दा पनि पहिला चाहिँ शिक्षक भनेर नै रह्यो कि सर। त्यही भएर पनि सायद त्यसैको निरन्तरता
यिनै कारणले तपाईँ शिक्षकको रूपमा मात्रै होइन, यसमा समर्पण गरेका कारणले यी संस्थाहरूबाट तपाईँ सम्मानित हुनुभयो भन्ने तपाईँलाई लाग्छ
हजुर भन्ने मलाई लाग्छ। किन भन्दा जिन्दगीको किताबमा धीरताको गाथा चाहिँ हुनुपर्छ कि सर, र निरन्तरता चाहिँ हुनुपर्छ, त्यसैको उपलब्धि हो कि जस्तो लाग्छ सर मलाई चाहिँ।
हो? निरन्तरता हुनुपर्छ, धीरताको गाथा हुनुपर्छ भन्दै गर्दा, त्यसो भन्दै गर्दा रविना म्याम, जीवन के हो?
जीवन चाहिँ अब कस्तो हो त सर भने जन्मिँदा सास हुन्छ, नाम हुँदैन।
जन्मिँदा नाम, जन्मेपछि त नाम राखिन्छ नि,
होइन, जन्मियो तुरुन्तै त नाम हुँदैन नि त, जन्मियो अस्पतालमा, घरमा अथवा कतै जन्मियो, एनिवे जन्मियो, नाम त हुँदैन।
11 दिन पछाडि हुन्छ। एनिवेयर हुँदैन।
तर मर्दा के हुन्छ सर भने फेरि नाम हुन्छ, सास चाहिँ हुँदैन कि। जन्मिँदा सास हुन्छ, नाम हुँदैन। अब अपवादका कुरा छोडौँ अहिले, होइन।
हजुर
अनि मृत्यु हुँदाखेरि चाहिँ के हुन्छ भन्दा नाम हुन्छ, सास हुँदैन। वास्तवमा त्यही सास र नाम बिचको यात्रा नै जीवन रहेछ कि सर।
हो। अलिकति तपाईँलाई जोडौँ, संविधानमा त अहिले स्थानीय तहलाई विद्यालय तहको अधिकार दिएछ।
हजुर एकदमै।
तपाईँ एउटा प्रहरको जिम्मेवारी हुनुहुन्छ, मलाई लाग्छ तपाईँ तारकेश्वर नगरपालिकाको शिक्षा समितिमा पनि कार्यरत हुनुहुन्छ।
हजुर हो।
के छ तारकेश्वर नगरपालिकाको शिक्षा समितिमा रहेर काम गर्दाखेरि कस्तो अनुभव गर्नुभएको छ?
यस्तो छ, यो सिकाइ भन्ने कुरा कहिले नसकिने रहेछ।
हजुर
मैले धेरै कुरा त त्यहाँ सिकेँ भन्छु होइन, किन भन्दा यो सिक्दैमा सानो सिकाउँदैमा ठुलो नसम्झिनु भन्नुहुन्थ्यो कि हाम्रो बाजेहरू,
हजुर हो, सिक्नको लागि जोसँग पनि सिक्न सकिन्छ, ज्ञान हासिल गर्न सकिन्छ।
सिक्न सकिन्छ भन्ने कुरा मैले चाहिँ त्यहाँ सिकेँ। के सिकेँ भन्दा शिक्षासँग सम्बन्धित कुराहरू सिकेँ, शैक्षिक व्यवस्थाहरूसँग सम्बन्धित कुराहरू सिकेँ होइन। अझ सबैभन्दा महत्त्वपूर्ण कुरा त सामुदायिक विद्यालयको स्तरोन्नतिका लागि के गर्न सकिन्छ, आफ्नो ठाउँबाट के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ, हजुर, जनप्रतिनिधिको भूमिका के हो, अनि त्यस पछाडि कर्मचारीको भूमिका के हो, हामी शिक्षकको भूमिका के हो, विद्यार्थीको भूमिका के हो, अभिभावकको के हो होइन, यस्ता यस्ता कुराहरू चाहिँ मैले प्रष्ट रूपमा चाहिँ एउटा सिक्ने अवसर चाहिँ मैले पाएँ भन्छु सर।
स्थानीय तहको भूमिका के हुने, जनप्रतिनिधिको भूमिका के हुने, त्यसलाई तपाईँले प्रष्ट रूपले सिक्ने मौका पाउनु हो। रविना म्याम, तपाईँ मलाई लाग्छ 2013 मा स्थापित एउटा ऐतिहासिक विद्यालयको प्रहरी हुनुहुन्छ।
हजुर,
कति छन् विद्यार्थी तपाईँ विद्यालयमा?
विद्यार्थी अहिले 1002, हजुर एकदमै नेतृत्व गरिरहेको छु सर।
1000 प्लस विद्यार्थीको नेतृत्व गरिरहनु भएको छ। तपाईँ 1000 प्लस विद्यार्थी कसरी सम्भव भयो? के कारणले मनमैजू विद्यालयमा के छ र यस्तो अभिभावक हिमाल पहाड तराईका अभिभावक विद्यार्थीको आकर्षण बन्यो?
यस्तो छ सर, यो सबैले सोध्नुहुन्छ कि यो प्रश्न चाहिँ कमन प्रश्न हो।
हजुर, कसरी सम्भव भयो?
तपाईँको विद्यालयको सम्पत्ति के हो भनेर सोध्नुहुन्छ कि, अनि म फेरि हाँसेरै मजाकमै भन्छु, हामीसँग त्यस्तो ठुलो सम्पत्ति त छैन, न ठुलो चौर छ, न अत्याधुनिक ठुल्ठुला एकदमै कक्षा कोठाहरू छन्।
हजुर हजुर, कक्षा कोठाहरू
अहिले सरसर्ती हेर्दा चाहिँ दुईटा मैले मेजर सम्पत्तिको रूपमा चाहिँ त्यहाँ विद्यालयमा लिएको छु।
लिनुभएको छ?
दुईटा मेजर कुरा। दुईटा मेजर कुरामा चाहिँ एउटा त्यो विद्यालयभित्रको शिक्षक, अनि त्यस पछाडि त्यो विद्यालयभित्रको विद्यार्थी र घुमिफिरिकन त्यो विद्यार्थी त्यहाँसम्म ल्याउने अभिभावक होइन।
अभिभावक
र सबैभन्दा महत्त्वपूर्ण कुरा विद्यालयलाई कसरी कुन ट्र्याकमा अगाडि बढाउने भन्ने सम्बन्धमा चाहिँ त्यो विद्यालयको विद्यालय व्यवस्थापन समिति र त्यहाँ रहेको शिक्षक अभिभावक सङ्घको पनि भूमिका महत्त्वपूर्ण हुँदो रहेछ।
समिति सङ्घ
र शिक्षकहरूको अथक मेहनत, डेडिकेसन भनौँ, टिमवर्क होइन, हामीले हाम्रो विद्यालय बनाउनुपर्छ भन्ने एउटा भिजन भनौँ न।
टिमवर्क, टिमवर्क, म शिक्षक हुँ भन्ने दृढ सङ्कल्प
हजुर, म शिक्षक हुँ, कहाँको? मनमैजू माविको, र हामीले मेरो दायित्व यो विद्यालय बनाउनको लागि पुरा गर्नुपर्छ भन्ने शिक्षकहरूको डेडिकेसन।
मनमैजू स्कुलको मेरो दायित्व यो छ, मेरो विद्यालय भन्ने शिक्षकहरू, आम शिक्षकहरूमा त्यो भावना छ।
हजुर, र त्यो शिक्षकले त्यो भूमिका निर्वाह गर्नु भए पछाडि त्यसको नतिजा देखिन्छ सर। शिक्षक उत्प्रेरित भयो भने विद्यालय आफै सुध्रिने भयो। अब शिक्षक नै उत्प्रेरित हुनु भएको छैन भने विद्यालय चाहिँ सुध्रिन्छ भनेर कल्पना गर्नु त्यति अर्थपूर्ण पनि नहोला। र शिक्षकले त्यो गर्नु भए पछाडि अभिभावकको माझमा त्यो कुरा त पुग्छ।
शिक्षकले पढाउनु मात्रै भएन, सिकाउनु पर्यो, सिकाउनु भएको छ।
हजुर, सिकाउनु भयो, हजुर सिकाउनु पर्यो। र हजुर, र शिक्षकको मेहनत देखिन्छ, हजुर, अभिभावकको विश्वास, विद्यार्थीको चाहिँ के भन्ने अब आफ्नो जिम्मेवारी मैले पढ्नुपर्छ भन्ने खालको भावना, अनि व्यवस्थापन समिति लगायत चाहिँ हाम्रो अभिभावक सङ्घको अभिभावकीय भूमिका र पछाडिबाट तिमीहरू गर है भनेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने अब स्थानीय सरकार, प्रदेश सरकार, अनि त्यस पछाडि सङ्घीय सरकार, किन भन्दा त्यताबाट आएको बजेट बिना पनि त सम्भव छैन नि त।
अभिभावकको विश्वास भन्ने भावना, सङ्घीय सर,
हो, यी सबैको चाहिँ सहकार्य समन्वय, अझ म त 3C भन्छु कि सर, कम्युनिकेसन, कोलाबोरेसन र हाम्रो चाहिँ कोअर्डिनेसन, त्यसलाई सँगसँगै लिएर गइएको कारणले गर्दाखेरि हजुर मिलेका कारणले हजुर
हजुर, कोअर्डिनेसन गएको कारणले नै तपाईँ यी सबै कुराहरू मिलेका छन्। त्यस कारणले नै तपाईँको विद्यालय चाहिँ आम अभिभावक र विद्यार्थीको आकर्षणको केन्द्र बन्यो र 1000 प्लस विद्यार्थी तपाईँले हो।
आकर्षणको केन्द्र। फेरि हामीले त्यस्तो ठुलो काम पनि गर्न सकेका छैनौँ सर। साना कामलाई अलिकति फरक ढङ्गले सूक्ष्म रूपले।
सूक्ष्म रूपमा तपाईँहरूले चाहिँ निमिट्यान बनाएर जानुभएको छ।
हजुर हजुर, त्यसरी। किन भन्दा यस्तो छ नि त सर, सियोले गर्न सक्ने काम त तरबारले गर्न नसक्ला नि त, सियोको पनि आफ्नै भ्यालु छ नि त।
त्यस गर्छ। हजुर,
त्यही भएर सानो कामलाई चाहिँ प्राथमिकतामा राखौँ भनेर चाहिँ हामी विद्यालयको शिक्षक साथीहरू लागिरहेका छौँ, लागिरहन्छौँ भन्ने चाहिँ एउटा प्रतिबद्धता चाहिँ छ सर।
तपाईँ शिक्षक साथीहरू, तपाईँलाई विद्यालयको शिक्षक साथीहरू सबैको टिमवर्क कस्तो छ, साथ सहयोग कस्तो छ?
अब यस्तो छ सर, हुन त परिवारमै पनि त कुरा मिल्दैन होइन।
कुरा
अब एउटा 5 जना 6 जनाको परिवार छ भने परिवारमा चाहिँ कोही भेज, कोही नन भेज, कोही एकदम शुद्ध शाकाहारी होइन, कसैलाई पिरो मनपर्ने, कसैलाई नुन अलिक कम, कसैलाई नुन, त्यो स्वाभाविक प्रक्रिया हो सर।
भने कहिलेकाहीँ कोही नन भेज नपर्ने
त्यसलाई हामीले आत्मसात गर्नुपर्छ। विद्यालयमा पनि एउटा, त्यो पनि एउटा परिवार हो, ठुलो परिवार हो।
परिवार,
फेरि विचार नमिल्दैमा कोही पनि गलत हुँदैन, त्यसलाई समेटेर सँगसँगै लिएर जानको लागि त नेतृत्व चाहिने हो नि। नेतृत्वले त गाली पनि खानुपर्छ, ताली पनि खानुपर्छ, अब्जस पनि खानुपर्छ, अनि पऱ्यो भने जुनसुकै परिस्थितिमा पनि त्यसलाई ट्याकल गर्दै अगाडि लिएर जाने हो नि त।
अब्जस पनि खानु पर्यो।
र महत्त्वपूर्ण कुरा शिक्षकहरूको सहयोगको कारण यहाँ छु भन्छु म चाहिँ, किन भन्दा व्यक्ति एकजनाले परिवर्तन सम्भव छैन। अनि 11 जनाको फुटबल टिममा एकजना डिफेन्डर हुन्छ, एउटा मिडफिल्डर हुन्छ, एउटा स्ट्राइकर होला, एउटा गोल रोक्ने के अरे बल छेक्ने होला, सबैको सहकार्यले चाहिँ जित्ने हो। त्यो विद्यालय पनि त्यस्तै हो।
तपाईँले त्यसो भन्दै गर्दा अघि तपाईँले भन्नुभयो नि मलाई चाहिँ शिक्षकहरूको साथ सहयोग छ, पूर्ण रूपमा सब सहयोग छ, अभिभावकहरूले विश्वास गर्नुभएको छ र विद्यार्थीहरूले पनि एउटा चाहिँ म पढ्नुपर्छ भन्ने भावना हामीले क्रिएट गर्न सकेका छौँ र मनमैजु विद्यालय हिजोको अवस्थाभन्दा आज सुध्रिएर यो अवस्थामा आएको छ, म एउटा लिडर पोजिसनमा छु भन्दै गर्दाखेरि यो सबैभन्दा बढी श्रेय कसलाई दिन चाहनुहुन्छ?
हजुर, यो चाहिँ कसलाई दिनु फेरि?
हिजोको स्थितिबाट अहिलेसम्म यो विद्यालय आज आयो नि, हिजोको मनमैजु विद्यालय र अहिले तपाईँ प्रभाव भइरहँदाखेरि यो श्रेय तपाईँ कसलाई दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर, यो यस्तो छ सर, अघि मैले पनि सरलाई भने होइन, यसमा महत्त्वपूर्ण पाटो के छ भन्दा फेरि सबै अभिभावकले सहयोग गर्नुहुने, सबै विद्यार्थीले सहयोग गर्ने, सबै शिक्षकले सहयोग गर्ने भन्ने पनि हुँदैन कहिलेकाहीँ होइन।
हजुर
त्यसमा चाहिँ हामीलाई सजग सचेत गराउने अभिभावकहरू पनि हुनुहुन्छ है। फेरि त्यो पनि मैले भने यो चाहिँ मिलेन है, यो चाहिँ तपाईँले सुधार्नु पर्यो, यहाँनिर चाहिँ यस्तो भइदिएदेखि अझ राम्रो हुन्थ्यो कि भन्ने सल्लाह सुझाव दिनुहुने पेरेन्ट्सहरूको कारण पनि हो।
हजुर, अभिभावकहरू, हजुर,
र सबैभन्दा महत्त्वपूर्ण श्रेय भनेको चाहिँ मैले दिनुपर्दा त्यो विद्यालयलाई यो स्थानसम्म ल्याइ पुर्याउने त अग्रज व्यक्तित्वहरू त बिर्सिनु भएन नि त हामीले।
अग्रज व्यक्तित्वहरू भन्नाले व्यवस्था
किन भन्दा वर्तमानमा बाँच्ने हो भने इतिहास त सम्झिनु पर्यो नि त, भुल्नु पर्यो नि त।
भुल्नु भएन,
अनि आकाश छुने सपना देखेर धरातल त छोड्नु भएन नि सर।
धरती छोड्नु भएन,
म अग्लो ठाउँमा छु, संसार होचो भन्न मिलेन कि सर।
मिलेन। हजुर,
भन्नुको मतलब इतिहास हामीले सम्झिनुपर्छ। 2013 सालमा त्यो जमानामा जतिखेर त्यतिखेर चाहिँ शिक्षाको त्यति भ्यालु नै नभएको बेलामा किन चाहिँ विद्यालय चाहियो भन्ने त्यस्तो खालको अवस्थामा चाहिँ तत्कालीन स्वर्गीय पूर्णमान महर्जन, जसले चाहिँ संस्थापक, जसले चाहिँ दुःख गरेर विद्यालयमा चाहिँ विद्यालयको सुरुवात मनमैजो माध्यमिक विद्यालयको चाहिँ सुरुवात गर्नुभयो भनौँ न, उहाँलाई त सम्झिनु पर्यो, उहाँलाई श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छु।
भनेको त्यस्तो समाज भएको बेलामा पूर्णमान महर्जन यो विद्यालयको संस्थापक अध्यक्ष, संस्थापक हुनुहुन्थ्यो, सुरुवात गर्नुभयो, उहाँलाई सम्झिनु पऱ्यो।
त्योसँग सरोकार राख्ने धेरै व्यक्तिहरू हुनुहुन्छ।
हजुर,
तत्कालीन हाम्रो पूर्व प्रधानाध्यापक जसले 40 वर्ष आफ्नो चाहिँ ऊर्जाशील समय विद्यालयलाई दिनुभयो।
ऊर्जाशील समय त्यही मनमैजु विद्यालयमा बिताउनु भयो।
अब एकदमै अब फेरि भन्नु होला, हजुर
हिजोका झरी बादल सबै त्यही विद्यालयमा सहनुभयो।
होइन, एउटा नेतृत्वले अघिल्लो नेतृत्वको त राम्रै कुरा भन्नुहुन्छ नि भन्ने नि आम मान्छेको परिपाटी हुन्छ। गरेकोलाई गर्नुभएको छ भन्नु पर्यो नि त हामीले।
भन्नु पऱ्यो त्यो त देखिएको कुरालाई,
अन्त देखिएको कुरालाई गलतलाई गलत पनि भन्नुपर्छ, गरेको कामलाई त गरेको भन्नु। 40 वर्ष भनेको सामान्य समय होइन sir, not a joke.
not a joke.
मान्छेहरू कुनै कम्पिटिसनमा जाँदाखेरि हामी चाहिँ यहाँ हामीले त सुनिरहेको त सेकेन्डसम्म हो नि त सर, घन्टामै म त आधी घन्टा ढिलो भएँ, अब म त 2 मिनट ढिला भएँ भने मान्छेहरू एउटा खेलाडी मिली सेकेन्डको कारणले गर्दाखेरि स्वर्ण पदक जित्नबाट चुक्छ कि सर, होइन र?
प्रतियोगितामा त्यस्तो हुन्छ।
प्रतियोगितामा त दौड कम्पिटिसनमा त सेकेन्ड पनि छोडिदिउँ सर, मिली सेकेन्डले गर्दाखेरि मान्छे चाहिँ हाम्रो रजत पदकमा चित्त बुझाउनु पर्ने अवस्था, त्यतिखेर समयको भ्यालु थाहा हुन्छ कि ओहो म 2 मिली सेकेन्डले गर्दा भन्ने हुन्छ। यहाँ त 40 वर्ष भनेको त it's not a joke के सर। त्यो 40 वर्षको समय चाहिँ विद्यालयको भौतिक शैक्षिक लगायतका उन्नयनमा जुन भूमिका खेल्नुभयो वास्तवमा त्यो त सम्झिनै पर्छ नि।
हो, हाम्रो तर्फबाट पनि उहाँलाई सम्मान गर्न व्यक्त गर्न चाहन्छु।
हजुर
रविना म्याम, अब तपाईँको विद्यालयमा 1000 प्लस विद्यार्थी छन् भन्नुभयो, शिक्षकहरू कति छन्?
हजुर, शिक्षक कर्मचारी हामी
सरकारले दिएको दरबन्दीहरू पूर्ण छ तपाईँको विद्यालयमा? यो अभाव छ?
होइन, अभाव नै छ भन्नुपर्छ सर, अभाव नै छ।
अभाव नै छ।
अहिले हामी हाम्रो परिवार 35 जनाको छ सर, शिक्षक कर्मचारी गरेर।
हजुर,
अनि यसमा चाहिँ माध्यमिक तहमा हाम्रो जम्मा 4वटा छ सर।
4वटा दरबन्दी छ,
अब 3वटा स्थायी र एउटा राहत।
राहत दरबन्दी
तर यो कस्तो हुँदो रहेछ भन्दा काम गर्दै जाँदाखेरि सहयोग चाहिँ प्राप्त हुँदो रहेछ। दरबन्दी हाम्रोमा एकदमै कम छ। पूर्व प्रधानाध्यापक 2077 साल श्रावण 8 गते रिटायर भएर जाँदै गर्नुहुँदा, अनिवार्य अवकाश भएर जाँदै गर्नुहुँदा 497 जना विद्यार्थी उहाँले ल तपाईँको जिम्मा भयो है, तपाईँहरूको जिम्मा 497, ल तपाईँहरूलाई मैले छोडेर गएँ भनेर जानुभएको।
को भनेर तपाईँले जिम्मा लिनुभएको 497 जना विद्यार्थीबाट। हजुर,
अहिले 1002 विद्यार्थी झन्डै डबल पुगिसकेको छ।
तपाईँहरूले चाहिँ हजुर हजुर
तर दरबन्दी त उही छ, त्यति नै छ। स्थानीय सरकारको सहयोग हामीलाई धेरै रह्यो यस मामिलामा। 8वटा त हामीलाई नगरपालिकाले दरबन्दी उपलब्ध गराएको छ सर।
हो।
हजुर, माध्यमिकमा 3टा, आधारभूत 3वटा, अनि त्यस पछाडि यता हाम्रो बाल विकासमा 2टा गरेर 8वटा त्यो दरबन्दीले चाहिँ हामीलाई धेरै राहत चाहिँ पुगेको छ सर।
एउटा अलिकति तपाईँलाई गुनासो आरोपको कुरा सोधौँ रवानी म्याम।
हजुर
भनिन्छ यो 753 स्थानीय निकायमा रहेका सामुदायिक विद्यालयहरूमा जहाँ पहुँच छ त्यहाँ चाहिँ शिक्षकहरूले आफ्ना बालबच्चाहरूलाई चाहिँ आफ्नो विद्यालयमा पढाउँदैनन्, आफू कार्यरत विद्यालयमा पढाउँदैनन्, नजिकको सकिन्छ महँगोमा नभए मध्यम खाले विद्यालयमा निजी विद्यालयहरूमा पढाउँछन् भन्ने आरोप छ।
हजुर,
तपाईँमा कार्यरत भएका विद्यालयहरूको शिक्षकहरूको चाहिँ के छ?
होइन, यो एकदमै जेन्युन प्रश्न हो सर।
हजुर,
सबैतिर मैले जवाफ पनि दिने गरेको छु। त्यो हामीमाथि नै एउटा नैतिक प्रश्न पनि हो।
के छ? तपाईँ मैले तपाईँको विद्यालयको हकमा सोधेँ।
हजुर, यो कस्तो भन्दा परिवर्तन बिस्तारै हुने कुरा हो सर। किन भन्दा फेरि बोल्दै गर्दा संविधानका हकका कुराहरू पनि आउँछन् त्यहाँ, स्वतन्त्रताको हकका कुराहरू पनि छन्, बालबालिकाहरू पेरेन्ट्सले चाहिँ विद्यालय छान्न पाउने अधिकार पनि छ।
हजुर
यद्यपि अघिको नैतिक प्रश्नकै कुरा हो यो, सुरुवात भइसकेको छ।
हजुर,
अहिले पनि हाम्रो विद्यालयमा चाहिँ शिक्षक साथीहरूले आफ्नो बच्चा चाहिँ विद्यालयमा राख्नु भएको छ। हजुरले पनि अध्ययन, हजुर केही साथीहरूले राख्नु भएको छ, राख्ने क्रम जारी छ।
केही साथीहरूले राख्नु भएको छ, राख्ने क्रम जारी छ।
कुनै बेला नभएको अवस्था थियो, अहिले विश्वास गरेर बिस्तारै बिस्तारै उहाँले राख्नु भएको छ विद्यालयमा। आगामी दिनमा पनि उहाँहरूले अझै चाहिँ हामी राख्छौँ भनेर, हजुर राख्छौँ भनेर कमिटमेन्ट गर्नुभएको छ।
अझै आफ्ना बालबच्चालाई कतै पढाउनु भएको छ भने पनि क्रमिक रूपमा कमिटमेन्ट गर्नुभएको छ।
भनेपछि त्यो पनि हामीले परिवर्तन, यो यस्तो कि सर, यो कस्तो हुँदो रहेछ भन्दा विद्यार्थी अनुत्तीर्ण भयो भनेर भन्नुहुन्छ पेरेन्ट्सले होइन, अनि मेरो विद्यार्थीको त जम्मा 17 आयो भन्नुहुन्छ कि, पहिला कति आएको थियो त भनेर सोधेँ भने अनि पहिला त 5 आएको थियो भन्नुहुन्छ कि, 5बाट 17 पुगेको छ, त्यो चाहिँ परिवर्तन होइन त, 12 अङ्क त बढेको छ नि त।
हजुर हजुर हजुर, ए हजुर, ह
पहिला एकैजना हुनुहुन्थेन, एकजना दुईजना गर्दै शिक्षक साथीहरूले आफ्नो विद्यालयमा विश्वास गरेर विद्यार्थी राख्नु भएको छ, सुरुवात भएको छ, यात्रा अघि बढेको छ भनेर म चाहिँ त्यसलाई एकदमै खुसी साथ यहाँहरूमा सेयर गर्न चाहेँ।
तपाईँ व्यवस्थापनले तपाईँको स्थानीय निकायले चाहिँ त्यस्तो किसिमको चाहिँ कर बाध्य चाहिँ बनाएको छैन,
कर बाध्य बनाएको छैन सर, छैन।
बनाएको छैन। अलिकति यो अघि तपाईँले भन्नुभयो नि, यो कुनै पनि विद्यालय सफल हुनको लागि अथवा त्यो विद्यालयको समस्याहरू हल गर्नको लागि त्यहाँ शिक्षकको भूमिका रहन्छ, त्रिकोणात्मक सम्बन्ध हुन्छ, शिक्षक, विद्यार्थी, अभिभावक, साथसाथै व्यवस्थापनको अहम भूमिका हुन्छ व्यवस्थापकीय पक्षमा।
हजुर हो, हजुर हो,
त्यसो भन्दै गर्दा तपाईँ त लामो समय प्रहरको दोस्रो कार्यकाल जिम्मेवारी लिइसक्नुभयो शिक्षा क्षेत्रमा। अन्य अब जस्तै तपाईँ तारकेश्वर नगरपालिकाको चाहिँ शिक्षा समितिमा रहिरहँदाखेरि यो व्यवस्थापनमा छ नि म्याम, व्यवस्थापनमा तपाईँ एउटा आफ्नो अनुभव बताइदिनुहोस्।
हजुर
व्यवस्थापनमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष एउटा जनप्रतिनिधि हुँदा बेटर हुन्छ कि अथवा अभिभावक मध्येबाट छान्यो भने वास्तवमा के हुन्छ? तारकेश्वर नगरपालिकामा त के जनप्रतिनिधिको चाहिँ व्यवस्था छ क्यारे होइन, के लाग्छ तपाईँलाई?
हजुर। होइन, यस्तो छ, त्यो ठाउँ परिवेश अनुसार पनि फरक हुन्छ। मैले चाहिँ एकदम फेरि यसलाई समालोचनात्मक तरिकाले लिएर गएँ सर।
हजुर
किन लिएर गएँ भन्दा हामीले कक्षामा पढाउँदै गर्दा
हजुर
हरेकको राम्रो पक्ष र नराम्रो पक्ष हुन्छ नै कि सर, पोजिटिभ र नेगेटिभ आस्पेक्ट हुन्छ नै। अनि कुनै मानिलिउँ एउटा घरपालुवा जनावर कुकुरको बारेमा हामीले पढाउँदैछौँ भने त्यसको अघि जानु हुँदैन, उसले टोक्छ होइन, लखेट्छ, अनि घाउ भएपछि सुई लाउनुपर्छ मात्रै भनेर पढाउने कि कुकुर चाहिँ वफादार हुन्छ, माया गर्नुपर्छ भनेर चाहिँ कुकुरले सिकाउँछ भन्ने कुरा पोजिटिभ पनि पढाउने भन्ने कुरा होइन।
हजुर हजुर, त्यसका पोजिटिभ नेगेटिभ सबै कुरा सिकाउनु पर्यो।
अब हाम्रो सङ्घीय ऐनमा नै व्यवस्था त त्यही छ नि त, हाम्रो शिक्षामा त्यसमा त अभिभावकबाटै हुनुपर्छ भन्ने नै छ नि त।
हजुर हजुर छ।
अब जनप्रतिनिधि हुँदा जनप्रतिनिधि पनि धेरै ठाउँमा पनि हुनुहुन्छ, त्यो भयो भने पनि फेरि कुनै पक्ष त धेरै राम्रो पनि हुँदो रहेछ सर।
हजुर,
यो चाहिँ मेरो वडाको विद्यालय हो होइन, यति चाहिँ बजेट राख्नुपर्छ, अन्य वडाको भन्दा मेरो वडाको विद्यालय चाहिँ अब्बल हुनुपर्छ, भौतिक रूपमा होस् कि शैक्षिक रूपमा होस् कि।
कुनै पक्ष। हजुर, यति पैसा बजेट राख्नुपर्छ।
त्यहाँ चाहिँ फेरि जनप्रतिनिधिको प्रतिस्पर्धा पनि हुने देखियो कि बजेट राख्नेदेखि लिएर अनि त्यो त्यहाँको सिकाइ उपलब्धिदेखि लिएर त्यहाँको अन्य व्यवस्थापनमा पनि त्यसले पनि सकारात्मक प्रभाव चाहिँ पार्ने देखेँ मैले चाहिँ होइन।
हो, हजुर,
अब यसको मतलब यो हुँदैमा म त ऐन नियम नीति लेख्ने ठाउँमा त पक्कै छैन होइन।
छैन।
त्यस कारणले गर्दाखेरि फेरि देशको कानुन त मान्नु पनि पर्छ हामीले होइन।
हजुर,
अब देशभित्रै रहेर म कानुन पालना गर्दिनँ, कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने त्यत्रो सेन्टेन्सै चाहिँ छ होइन।
छ,
त्यस कारणले गर्दाखेरि नियममा जे व्यवस्था छ त्यही अनुसार चाहिँ जे आउँछ त्यसैलाई हामीले पालना गर्दै अघि बढ्नुपर्छ भन्ने कुरा हो।
त्यसैले फलो गर्नुपर्छ। तर त्यसलाई अलिकति क्रिटिकल्ली हेर्दा त जनप्रतिनिधि एउटा कुनै वडामा भएका दुईवटा तिनवटा विद्यालयहरूको उहाँ अध्यक्ष हुँदै गर्दाखेरि जनप्रतिनिधिता धेरै विद्यालय हुन्छन्, सबै विद्यालयमा सूक्ष्म रूपमा अनुगमन मूल्याङ्कन गर्न पनि भ्याउनुहुन्न उहाँले।
हजुर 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 हो,
तर जनरली अभिभावकलाई जिम्मेवारी दिँदाखेरि उहाँले आफ्नो बच्चा यहाँ पढ्छ, को म्यामले कस्तो पढाइराखेको छ, विद्यालय खुलेको छ कि छैन, विद्यालयका समस्याहरू के के छन्, त्यो बारेमा त अलिकति जिम्मेवारी वहन हुने हो कि?
हजुर एकदमै, हजुर होइन एकदमै। मैले अघि नै भने त्यो त मैले नेगेटिभ आस्पेक्ट मात्र नकेलाएर जनप्रतिनिधि हुँदाखेरि पनि यस्तो खालका चाहिँ पोजिटिभ आस्पेक्ट पनि रहेछन् भनेर मात्रै भन्न खोजेको।
हजुर,
वास्तवमै हाम्रो त व्यवस्थामा त सङ्घीय ऐनमै व्यवस्था भए अनुसार त अभिभावकबाटै छनौट गर्ने भन्ने छ नि त।
अभिभावक मध्येबाट। हजुर,
किन भन्दा कुनै पनि विद्यालय कतिको सफल हुन्छ, त्यो विद्यालयलाई चाहिँ उचाइमा लिएर जाने अहम भूमिका त अभिभावककै हो नि। अभिभावकले भन्दा बढी कसले बुझ्नुभयो होला? किन भन्दा विद्यालयमा कुन शिक्षकले कसरी पढाउनु भयो, विद्यालयको टोयलेट सफा छ कि छैन, त्यहाँ कस्तो खाजा पाकिरहेछ भन्ने कुरा विद्यार्थीले कसलाई लगेर सुनाउँछ? घरमा अभिभावकलाई सुनाउँछ।
अभिभावकलाई सुनाउँछ।
अनि त्यसलाई नजिकबाट सूक्ष्म अध्ययन गर्ने त पेरेन्ट्स नै हो।
हजुर,
अनि पेरेन्ट्सले विद्यालयलाई सबैभन्दा नजिकबाट बुझ्नु भएको कारणले गर्दाखेरि अघि सरले भन्नुभएको जस्तै प्यारेन्ट्स त जरुरी नै छ नि सर।
म्याडमलाई अलिकति जोडेँ त फेरि शिक्षा समितिकै कुरा आयो। हामीले तपाईँकै छिमेकी नगरपालिका काठमाडौँ महानगरपालिकामा चाहिँ यो बुक फ्री फ्राइडे अलि इफेक्टिभ भएको सुन्नमा आएको छ।
हजुर हजुर
तपाईँ शिक्षा समितिमा नि हुनुहुन्छ, मेयर साहबसँग तपाईँहरू मिटिङमा पनि हुनुहुन्छ। कति कुराहरू त राम्रा कुराहरू अरूको पनि नकल गर्नुपर्ने पनि हुन्छ नि त, उपलब्धिमूलक हुन्छ भने के छ यो बुक फ्री फ्राइडे तारकेश्वर नगरपालिकामा आगामी दिनहरूमा अथवा त्यसलाई चाहिँ नाम नदिकन त्यो प्रक्रियाहरू तपाईँ जस्तै सामुदायिक विद्यालयमा लागू गर्दाखेरि के कसो होला?
हजुर एकदमै एकदमै सर। हजुर हो, हजुर हजुर होइन, हजुरले भन्नुभएको एकदमै कुरा ठिक हो सर। यो स्रोतभन्दा पनि सोच महत्त्वपूर्ण हो होइन।
सोच महत्त्वपूर्ण हो। सोच क्रिएट गर्न पनि तपाईँहरूले सल्लाह सुझाव त दिनु पऱ्यो नि त।
हजुर हजुर एकदमै। र त्यसका लागि चाहिँ अघि सरले भन्नुभएको जस्तै अहिले पनि हरेक शुक्रबार चाहिँ विद्यालयमा सबै सामुदायिक विद्यालयहरूमा अतिरिक्त क्रियाकलापहरू सञ्चालन चाहिँ भइरहेको छ होइन।
तपाईँहरूले अतिरिक्त क्रियाकलापहरू भएका छन्।
त्यो चाहिँ कस्तो भन्दा कोही विद्यार्थीले पढाइमा उत्कृष्ट अङ्क ल्याएर माथि पुग्नु होला, कसैले कोही पढाइमा एकदमै कमजोर हुनुहुन्छ, उहाँ चाहिँ पालिका र विद्यालयको लागि भनेर स्वर्ण पदक ल्याइरहनु भएको छ, त्यसलाई शिक्षा मान्ने कि नमान्ने होइन।
हजुर, हो, यता चाहिँ त
अनि पढाइमा चाहिँ यता 7वटा विषयमा 6वटा विषयमा एनजी आउँछ, त्यो विद्यार्थीले चाहिँ दौडेर स्वर्ण पदक ल्याउँछ, उसले दौडेर चाहिँ आफ्नो र देशको नाम राख्छ भने अब उसले सिकेको मान्ने कि नमान्ने होइन।
हो स्वर्ण पदक ल्याउँछ। विभिन्न विधामध्ये एउटा विधामा त चलाक देखियो नि त, पोख्त त हुन्छ।
हजुर विभिन्न विधामा एउटा विधामा त मान्छे त पोख्त त हुन्छ नि त। अनि अब यतापट्टि विषयगत रूपमा ऊ कमजोर होला, तर यतापट्टि ऊ त एकदम अब्बल गीत गाउँछ भने त्यसलाई मान्ने कि नमान्ने भन्ने कुरा चाहिँ हो होइन।
त्यो प्रतिभाहरूको पहिचान गर्न पनि त्यो अतिरिक्त क्रियाकलापहरू निरन्तर चाहिने रहेछ।
हजुर हो, त्यसले सहयोग गरेको छ। बुक फ्री नै फ्री फ्राइडे नै भन्ने नाम नभए पनि यस्ता यस्ता गतिविधि चाहिँ सबै सामुदायिक विद्यालयहरूमा चलिरहेको छ, जसले चाहिँ विद्यार्थीको अन्तर्निहित प्रतिभालाई प्रस्फुटित गरेर सर्वाङ्गीण विकासमा त प्रत्यक्ष अप्रत्यक्ष रूपमा त सहयोग गरेको छ नि त सर।
प्रतिभा चाहिँ ती अतिरिक्त क्रियाकलापहरू तपाईँको विद्यालयमा भइरहेका छन्?
अतिरिक्त क्रियाकलापहरू भइरहेको छ र यो हाम्रो विद्यालयमा मात्र होइन, पालिकाको सबै विद्यालयहरूमा भइरहेको छ। र सम्भवतः यसैको कारणले गर्दाखेरि पनि त अहिले पालिकामा विभिन्न खेल क्षेत्रबाट हरेकचोटि उपलब्धिहरू चाहिँ प्राप्त भइरहेको कुरा त हामीले समाचारहरूमा पनि हेर्न पढ्न सुन्न पाइरहेछौँ नि सर।
समाचारहरूमा पनि सुनेका छौँ। तपाईँको विद्यालयको रिजल्ट कस्तो छ?
नतिजा एकदमै सुधारोन्मुख छ भन्छु सर म चाहिँ, एकदमै सुधारोन्मुख छ। 2072 सालमा सम्म त उत्तर भेगको सबैभन्दा सिकाइ उपलब्धिमा अनि नतिजामा एकदमै अब्बल भनेर चाहिँ हाम्रो विद्यालय चिनिन्थ्यो पूर्व हेड सर हुँदाखेरि।
चिनिन्थ्यो।
अनि 72 सालपछि भूकम्प गए पछाडि भौतिक संरचनाहरूमा असर परे पछाडि चाहिँ नतिजा खस्किएको थियो र हाम्रो पूर्व हेड सरले चाहिँ आफू अवकाश भएर जाँदै गर्नुहुँदा त्यो गुमेको साख चाहिँ फिर्ता ल्याउनु पर्छ है भनेर एउटा इच्छा व्यक्त गर्नुभएको थियो।
हजुर हजुर
त्यस पछाडि जिम्मेवारी पनि कस्तो बेला पाइयो सर भने कोभिडले ठ्याक्कै ग्रसित परेको बेला, जुन बेलामा मान्छे बाहिर निस्किन नसक्ने अवस्था थियो, त्यसमाथि सामुदायिक विद्यालय अनलाइन कक्षा सञ्चालन गर्नुपर्ने चुनौती होइन, त्यस बिचमा पाएको जिम्मेवारी 77मा सम्भव भएन, 78मा कोभिड नै थियो, 79 पछि बिस्तारै बिस्तारै हामी अगाडि लाग्यौँ।
हो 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 हजुर
अब 2081को नतिजा चाहिँ एकदमै सुखद रह्यो, त्यसलाई टिकाइराख्नु जरुरी छ। हाम्रो 2081 सालको माध्यमिक शिक्षा परीक्षामा चाहिँ 98.21% चाहिँ नतिजा रह्यो।
तपाईँहरूको नतिजा आयो।
कक्षा 8को नगरस्तरीय परीक्षामा 95.45% चाहिँ हामीले उत्तीर्ण गराउन सफल भयौँ सर। र 12कोमा पनि 2081को चाहिँ सुधारिएको नतिजा 89.02%। अब प्रतिशतमा भनिरहेछौँ, अब देशकै फेरि मूल्याङ्कन नै प्रतिशत र जिपिएमै हुन्छ होइन।
होइन, मूल्याङ्कन नै त्यसरी गरिरहेको छ।
त्यस कारणले गर्दाखेरि अघि पनि मैले भने सरलाई, अनि एकदम सिकाइ उपलब्धि उच्च भएर उसले व्यवहारिक पाटो चाहिँ सिकेको छ कि छैन त, घरमा बुढो भएको हजुरबालाई पानी तताएर दिएको छ कि छैन त, सर्टिफिकेटमा त 4 जिपिए छ फाइन, व्यवहारिक चाहिँ छ कि छैन भन्ने कुरा चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो सर।
व्यावहारिक ज्ञान कति कति छ कि छैन त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। मनमैजी विद्यालयमा त्यो कुराहरू पनि सिकाइन्छ।
त्यो चाहिँ हजुर व्यवहारिक ज्ञानमा हामीसँग मैले अघि पनि भने स्रोत चाहिँ अभाव छ, तर शिक्षक साथीहरू लगायतका जति पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सरोकार राख्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको एउटा सोच चाहिँ छ सर।
व्यावहारिक ज्ञानमा पनि तपाईँले जोड दिनुभएको छ। अलिकति फरक विषय कुरा गरौँ रविना म्याम।
हजुर
तपाईँ हामी शिक्षा क्षेत्रमा छौँ। भनिन्छ कुनै पनि बालबच्चाको पहिलो पाठशाला भनेको घर हो।
घर हो
घरमा सिकेर आएका कुराहरूलाई पनि विद्यालयमा आएपछि चाहिँ सोसलाइजेसन हुन्छ, सामाजिकरणमा जोडिन्छ।
एकदमै, हजुर हो,
अहिले हामी शिक्षा क्षेत्रको कुरा गर्दै गर्दा हाम्रा विद्यालयहरू, हाम्रो विश्वविद्यालयहरू, हाम्रो प्राथमिक तह भएका चाहिँ विद्यार्थीहरू, पढ्ने विद्यार्थीहरूलाई हामीले घरमा सिकाउन सकेनौँ कि, विद्यालयमा सिकाउन सकेनौँ कि, हाम्रा शिक्षक साथीहरू चुके कि, हाम्रा अभिभावकहरू चुक्नुभयो कि, तपाईँ हामी जस्तै प्रहरू चुक्यौँ कि, यो अलिकति नैतिकताको, नैतिक शिक्षाको खडेरी भएको हो अहिले। जस्तै सामाजिक सम्पत्तिको चाहिँ संरक्षण गर्नुपर्छ, त्यो हाम्रो सम्पत्ति हो भनी त्यो हामीले सिकाउन सकेनौँ कि, जस्तै संस्कारी कुराहरू त्यो चाहिँ अलिकति कतै अलिकति हराएर गएको, कतै ल्याकिङ भएको हो कि देखिन्छ।
हजुर।
के भन्नुहुन्छ यसमा चाहिँ?
होइन, त्यो एकदमै ठिक हो। हाम्रो चाहिँ दोषारोपण गर्ने परिपाटी भयो सर।
हो
जस्तै म यस्तो विद्यार्थीले प्यारेन्ट्सलाई होइन, आफ्नो प्यारेन्ट्सलाई, विद्यार्थीले शिक्षकलाई, शिक्षकले फेरि विद्यार्थीले पढेन होइन, अनि फेरि शिक्षक अथवा अभिभावक सरकारले प्रहरले कामै गरेन कि क्या हो होइन, फेरि प्रहरले कहाँ चाहिँ प्रणाली नै ठिक छैन होइन, एकले अर्कालाई त्यो दोषारोपण गर्ने ट्रेन्ड चाहिँ बढी भयो
समाजलाई हजुर। फेरि त्यो अनुशासन र नैतिकता चाहिँ अहिले हराउँदै गएको देखियो कि विद्यालयहरूमा, विद्यार्थीहरूमा?
होइन। त्यसको चाहिँ यस्तो छ सर, अब विद्यालय एउटा त्यस्तो ठाउँ हो जहाँ चाहिँ पक्कै पनि विद्यार्थीहरूलाई शिक्षकले घरमा गएर बुवा आमासँग झगडा गर्नुपर्छ, साथीभाइसँग झगडा गर्नुपर्छ, अनि त्यस पछाडि सम्मान गर्नु हुँदैन, अनि चोरी गर्नुपर्छ, डकैती गर्नुपर्छ भनेर सम्भवतः विद्यालयमा त्यो सम्भवै छैन, कल्पनै गर्न सकिँदैन।
शिक्षकले अरूको सामान चोरी गर्नुपर्छ सिकाइँदैन, त्यो छैन, त्यो कल्पना गरेन, तर
अनि त्यस पछाडि आफ्नो बुवा आमाले पनि जसले जन्म दिनुभयो घर त त्यहीँ हो होइन, पहिलो घर त शिक्षा त बाबाआमा बुवा र आमाबाटै हो नि त, त्यहाँ पनि आफ्नो बच्चा बच्ची बिग्रिउन् भनेर त बाबाआमाले पनि पक्कै सोच्नु भएको हुँदैन।
त्यो सिकाउँदैन अभिभावकबाटै।
अब म बिग्रिएँ, म मात्रै दोषी हो त भन्ने प्रश्न के सर?
हो हो
म पात्र बिग्रिनुमा म पात्रकै मात्र दोष हो कि त्यहाँको समाज, त्यहाँको नियम, त्यहाँको कानुन, परिस्थिति, परिवेश, भूगोलले पनि हो त भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ कि विद्यार्थी विद्यालयबाट घरसम्म जाने दूरीमा के के छ त?
हो
त्यहाँ भट्टी पसल छन् होइन, त्यहाँ गाडी पार्क गरिएका ठाउँहरू छन्, सार्वजनिक ठाउँहरू छन्, अश्लील शब्दहरू बोलिरहेका सुनिन्छन् होइन।
हो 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 हो
अनि त्यस पछाडि चाहिँ अब अधिकांश त काठमाडौँका सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू त सेलेक्टेड भन्दा कलेक्टेड।
हो कलेक्टेड हो, समहाउ कलेक्टेड भन्नु पऱ्यो, सबै कलेक्टेड भन्न मिलेन, कोही त राम्रो अभिभावक पनि।
हामीले त पढाउँदिनँ भन्न हामीलाई त छुट छैन सम्भव होइन, हामीले त पढाउँदिनँ भन्न त पाउँदैनौँ। राम्रालाई पढायो भने कमजोरलाई कसले पढाउने फेरि?
हो हो
जान्नेले त उसै पढिहाल्छ नि त।
हो हो हो
जसलाई क लेख्न जानेको छैन क लेख्न सिकाउने बनाउनु पो वास्तविक उपलब्धि हो त।
ठुलो हो हो
अनि त्यस पछाडि अब यी विद्यार्थीहरू त्यो बाटो परिवेशमा घुम्दै जाने क्रममा अनि त्यस पछाडि अधिकांश पेरेन्ट्सहरू चाहिँ काठमाडौँमा रोजगारको लागि भनेर आउनुभएको हुन्छ, रेन्टमा बस्नुपर्ने अवस्था छ। रेन्टमा बस्दाखेरि 8-10 परिवारहरूसँगै बस्नुभएको हुन्छ, सबै परिवार सभ्य हुन्छ नि त, हुँदैन नि।
हो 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 त्यहाँबाट पनि सिकिन्छ।
कोही झगडा गर्ने, कोही अश्लील बोल्ने होइन, हो विभिन्न मादक पदार्थ सेवन गर्ने, शब्दहरू विभिन्न शब्दहरू बोल्ने, है यस्ता यस्ता कुराहरूले पनि विद्यार्थीहरूले चाहिँ सिकिरहेका हुने रहेछन्।
हो, मादक पदार्थ सेवन गर्ने। हो हो,
अनि अब यो बढ्दो यो प्रविधिका कुराहरू होइन, प्रविधि पनि त एउटा कारण हो नि त, प्रविधि पनि एउटा हो।
प्रविधिकरण, हो, त्यो पनि विशेष प्रविधि मेन कारण पनि हो। हो,
अहिले त हाम्रा बच्चाहरू चाहिँ मोबाइल नभइकन खानै नखाने खालको अवस्था छ होइन, मोबाइल दिएर फकाएर पेरेन्ट्सहरू खाइदियो बाबु भन्नुपर्ने, टाई लगाइदिनु पर्ने त्यो खालको अवस्था छ।
खाना नखाने, हो छ, खाइदेऊ बाबु भन्नु पर्ने।
भने पछाडि त यी विविध फ्याक्टरले गर्दाखेरि चाहिँ त्यहाँ असर परेको हो कि भन्ने चाहिँ मेरो बुझाइ हो सर।
हामीले तपाईँ हाम्रै जस्तै विद्यालयहरूमा भोलिका दिनहरूमा नैतिक शिक्षा, संस्कार, यी व्यावहारिक कुराहरूलाई चाहिँ अतिरिक्त कक्षाहरू नै चलाएर अथवा विज्ञहरू ल्याएर मोटिभेसन कक्षाहरू चलाउनु पर्ने बेला आएको हो कि अब?
हजुर हजुर हजुर। अहिले त हाम्रो अब पाठ्यपुस्तक पाठ्यक्रमै छ नि सर।
हजुर,
पहिला पहिला सामाजिक शिक्षा भनिन्थ्यो, अहिले सामाजिक जीवन उपयोगी शिक्षा भनेको छ कि सर, होइन?
जीवन उपयोगी शिक्षा छ।
अब यो चाहिँ मोटिभेसनल क्लास यिनीहरूको कुरा पनि सरले गर्नुभयो, त्यो पनि आवश्यक हो होइन, तर त्यो कुरा त एउटा सामाजिक शिक्षकले नै सम्भव छ कि सर।
हजुर, सामाजिक शिक्षाबाट सामाजिक, हजुर
एउटा मैले त एकजना टिचरकै कुरा गरेँ, किन भन्दा बच्चाले घरमा यो हाम्रो पहिला एकजना सरले भन्नुहुन्थ्यो कि 2 + 2 जोडेर 5 विद्यार्थीले लेख्यो, अब झुकिएर चाहिँ टिक लगायो भने टिक लगायो, अनि घरमा चाहिँ प्यारेन्ट्सले होइन 2 + 2 त 4 हुन्छ भनेर त्यो काटेर 4 बनाइदियो भने बच्चो झगडा गरे, मेरो म्यामले सिकाउनु भएको मेरो तपाईँले गलत भन्ने भन्ने कुरो के भन्नुको मतलब घरमा चाहिँ बच्चाले प्यारेन्ट्सलाई भनेको मानेन भने पनि कता त स्कुलमा चाहिँ भनेको सुन्ने गर्नुहुन्छ नि त, प्यारेन्ट्स पनि आउनु हामीले घरमा भनेको मान्दै मानेन तपाईँहरूले भनिदिनु पर्यो भनेपछि सुरुवात चाहिँ त्यसको इनिसिएसन चाहिँ विद्यालयले नै लिनुपर्छ सर।
हजुर, स्कुलमा हो भनिदिनु पऱ्यो, सम्झाइदिनु पऱ्यो, विद्यालयले नै लिनुपर्छ, अभिभावकहरूलाई पनि सुसूचित गर्नु पऱ्यो।
हजुर, सुसूचित गर्न पर्यो। यो चाहिँ कम्तीमा ठिक छ त, 6वटा 7वटा विषयमा 6वटा विषयमा एनजी आयो, त्यो विद्यार्थीले कम्तीमा मान्छे लड्यो भने नाच्दियोस्, उठाइदियोस् होइन, घाम लागेर चाहिँ चौतारीमा बसेको थकित भएको एउटा बुढा मान्छेलाई पानी खुवाइदियोस्, दुर्घटना भएको छ दुर्घटना भएको देखेर फोटो खिचेर नबसोस्, कम्तीमा आफ्नो लेभलबाट गर्न सक्ने उसले सहयोग चाहिँ गर्न सकोस् कि त्यो खालको शिक्षा चाहिँ आजको आवश्यकता हो सर।
हजुर, के आफ्नो लेभलबाट सहयोग गर्नु, त्यो खालको शिक्षा चाहिँ यो या त्यो तरिकाले मनमैजु स्कुलमा तपाईँहरूले दिने प्रयत्न गर्नुभएको छ।
हजुर हो, त्यो चाहिँ मनमैजु माध्यमिक विद्यालय त एउटा प्रतिनिधि मात्रै भयो सर। हामी आम सामुदायिक विद्यालय, आम निजी विद्यालय शिक्षक होइन सबैले चाहिँ गर्दै आइरहनु भएको छ नै भन्छु म त।
सबै शिक्षकहरूले त्यो गर्नुपर्छ भन्ने तपाईँ भन्न चाहनुहुन्छ, यो गर्नुपर्छ। त्यसो भन्दै गर्दाखेरि यो अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ रोहिणी म्याम।
हजुर हजुर।
यो कार्यक्रम हेरेर बस्नुभएका, शिक्षालय कार्यक्रम हेरेर बस्नुभएका आम विद्यार्थी, अभिभावक, शिक्षक, शिक्षाप्रेमी समुदायलाई के भन्न चाहनुहुन्छ?
अब हुन त म पनि सिक्ने क्रममै छु सर, धेरै कुरा त मैले सरको चाहिँ प्रश्नहरूबाट पनि सिक्ने अवसर पनि पाएँ यहाँ अहिले।
हजुर
अब मैले चाहिँ खास के भन्न चाहन्छु भने यो शिक्षण पेसालाई अलिकति उपेक्षित पेसाको रूपमा लिइने के सर, भन्नुको मतलब केही नपाएर चाहिँ शिक्षण पेसामा आयो भन्ने खालको के त्यो
हजुर, त्यो भाष्य सिर्जना भएको छ।
यो हजुर त्यस्तो खालको भाष्य समाजमा सुनिन्छ कि सर। अनि हामीले यो बिर्स्यौँ कि जस्तो लाग्छ कि teaching is that profession which creates other profession भन्छ कि सर।
सही,
मलाई पढाउने गुरुआमा जसले मलाई बाल कक्षामा क लेख्न सिकाउनु भयो, उहाँ आज पनि टिचर नै हुनुहुन्छ होइन। अनि उहाँले पढाउनु भएका म जस्तै विद्यार्थी, म अहिले शिक्षक छु, कोही डाक्टर भइसक्नुभयो, कोही पाइलट भइसक्नुभयो, कोही वैज्ञानिक भइसक्नुभयो, धेरै माथि माथि पुगिसक्नुभयो होइन। भने पछाडि यो शिक्षण पेसालाई चाहिँ मर्यादित पेसा बनाऊ आफ्नो ठाउँबाट, त्यो पेसालाई सम्मानको दृष्टिकोणले हेरौँ, शिक्षक उत्प्रेरित हुने, शिक्षक खुसी भएर काम गर्ने वातावरण चाहिँ बनोस्। त्यसमा चाहिँ अब त्यो सम्बन्धित पक्ष मात्र नभएर स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले पनि ऐन, नीति, नियम बनाउने बेलामा शिक्षकहरू मर्कामा नपर्ने गरिकन त्यस्ता खालका नीतिहरू आओस् ताकि उनीहरू शिक्षकहरू चाहिँ उत्प्रेरित भएर काम गर्न सक्ने वातावरण चाहिँ बनोस् भन्ने कुराहरू नै मैले राख्न चाहेँ। र शिक्षण पेसालाई चाहिँ माया गरौँ। र चाहिँ यो कस्तो भन्दा एकजना प्रहरले चाहँदैमा, एकजना शिक्षकले चाहँदैमा कुनै पनि विद्यालय बन्दैन।
त्यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ अभिभावककै हुन्छ। कम्तीमा बाटो हिँड्ने बेलामा यसो विद्यालयभित्र छिरेर के छ कस्तो छ भन्ने कुरा चाहिँ बुझिदिउँ भन्ने कुरा चाहिँ पेरेन्ट्सलाई पनि भन्न चाहन्छु। र विशेष गरी शिक्षासँग सरोकार राख्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कस्तो त भन्दा सामुदायिक विद्यालयलाई चाहिँ गरेको छैन, भएको छैन, यहाँका शिक्षकले गरेनन् भन्दा पनि सकारात्मक पृष्ठपोषण दिने गरिकन चाहिँ त्यो खालका अभिव्यक्तिहरू दिनुभयो भने त्यसले चाहिँ वास्तवमै सहयोग पुग्छ कि भन्ने कुरा। र हाम्रो त कस्तो भयो सर भने यो कुनै परिवारमा कोही मान्छेको मृत्यु भयो, ठुलै रोग लागेर मृत्यु भयो होइन, अनि त्यस पछाडि मृत्यु लागिसकेपछि भएपछि त्यहाँका सबै जम्मा भएर चाहिँ रोइ कराई गरिरहनु भएको हुन्छ नि त, पर्नेलाई थाहा हुन्छ सर, भोग्नेलाई थाहा हुन्छ। अनि हाम्रो ठेट नेपाली भाषामा चाहिँ जुन कुराले पिर परेको छ, जुन कुराले चिन्ता लाछ, बिर्सिन सके छैन, त्यही कुरालाई सम्झाइ पटक पटक कोट्याइ कोट्याइकन निकालेर जे गतिविधि गर्छ त्यसलाई सम्झाइ बुझाइ भनिँदो रहेछ।
त्यही
ल हेर्नुहोस् है, कसरी भयो रे, कसरी बित्यो रे, के भयो रे, त्यो बिर्सिन सके छैन, त्यही कुरा चाहिँ कोट्याइ कोट्याइ। अनि अब यहाँ मैले त्यही शैक्षिक परिवेशमा जोडेँ कि होला कुनै कुनै बेला कमी कमजोरी भयो होलान्, अब नगरेका साथीहरू पनि होलान्, तर सबैलाई एउटै डालोमा राखेर गरेनन् भन्ने भाष्य चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने नै लाग्छ कि सर। गरेनन्, सकेनन्, भएनन्, भएन, हुँदैन होइन कि अकरण शब्दहरू हामी बढी ज्यादा प्रयोग गर्छौँ नि त। गरौँ, यसरी गर्दा हुन्थ्यो कि, सल्लाहको साथसाथै सहयोग गर्ने हात पनि अगाडि बढाइदिनुहोस् भन्ने नै अनुरोध हो मेरो त।
समय र संवादको लागि यहाँलाई धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो तारकेश्वर नगरपालिकामा अवस्थित एउटा ऐतिहासिक विद्यालय मनमैजू माध्यमिक विद्यालयको रबिना महर्जन। आगामी हप्ता यसै समयमा यस्तै छलफल र बहस गर्ने प्रतिबद्धतासहित यहाँहरूमा आज बिदा लिन चाहन्छु। हेर्ने गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।
धन्यवाद।